साथीहरु, फोटोसपमा प्रयोग गरिने विभिन्न टुलहरुको जानकारी गराउने क्रममा आज यो भिडियोमा तपाईहरुलाई क्रप टुल बारेमा जानकारी गराउनेछु। साथीहरु, यो क्रप टुल के हो र कस्तो ठाउँमा कुन प्रयोजनको लागि कसरी प्रयोग गरिन्छ यसबारे सम्पूर्ण जानकारी दिनेछु। साथै क्रप टुलको प्रयोग गरेर घरमै बसी बसी एकदम प्रोफेसनल तरिकाले पासपोर्ट साइजको फोटो तयार पार्ने सजिलो तरिका बताउनेछु। यदि तपाईँ पनि घरमै बसी बसी सजिलो तरिकाले पासपोर्ट साइजको फोटो तयार गर्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। नमस्कार, म याम थापा, IT Guru Nepal YouTube च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस् अब विषयवस्तुतिर लागौँ। साथीहरु, मैले मेरो कम्प्युटरमा फोटोसप खोलिसकेको छु। तपाईले पनि आफ्नो कम्प्युटरमा फोटोसप खोल्नुहोला। आज हामी फोटोसपमा पासपोर्ट साइजको फोटो बनाउँदैछौँ। सबभन्दा पहिला तपाई फाइलमा जानुस्, त्यसपछि एउटा फोटो सिलेक्ट गरेर ओपन गर्नुहोस्। मैले यहाँ एउटा फोटो चुज गर्छु। फोटो चुज गरिसकेपछि सबभन्दा पहिला फोटोलाई क्रप गर्न पर्ने हुन्छ। फोटो क्रप गर्नको लागि यो टुल बक्सबाट क्रप टुल सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ माउस क्लिक गरेर क्रप टुल सिलेक्ट गर्नुहोस् अथवा किबोर्डमा डाइरेक्ट C press गरे पनि क्रप टुल सिलेक्ट गर्न सकिन्छ। क्रप टुल सिलेक्ट गरिसकेपछि माथि टुलबार अप्सनमा जानुहोस्। यहाँ गइसकेपछि फोटोको विड्थ, हाइट र रिसोल्युसनमा क्लिक गर्नुहोस्। हामीले पासपोर्ट साइजको फोटो बनाउँदैछौँ, त्यसैले यहाँ विड्थमा 1.5 इन्च, हाइटमा 2 इन्च र रिसोल्युसनमा 200 पिक्सल पर इन्च राख्नुहोला। यसरी फोटोको साइज डिफाइन गरिसकेपछि यो फोटोलाई फ्रेमभित्र पार्नुहोस् र आफूले चाहे अनुसारको फोटो सिलेक्ट गरेर फोटो क्रप गर्नुहोस्। त्यसपछि इन्टर प्रेस गर्नुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुनेछ फोटो पासपोर्ट साइजमा कटिङ भइसकेको छ। त्यसपछि टुल बक्सबाट सिलेक्ट टुलमा गएर कन्ट्रोल ए प्रेस गर्छु। कन्ट्रोल ए प्रेस गर्ने बित्तिकै फोटो सिलेक्ट हुन्छ। त्यसपछि यो एडिट अप्सनमा जान्छु र यहाँ स्ट्रोक भन्ने अप्सनमा क्लिक गर्छु। यो स्ट्रोक अप्सनमा क्लिक गरिसकेपछि यहाँ विड्थ डिफाइन गर्नुपर्ने हुन्छ। विड्थ डिफाइन गर्ने अप्सन आउँछ। विड्थमा 10 पिक्सल राख्छु, कलरमा ब्ल्याक चुज गर्छु। त्यसपछि तल लोकेसनमा इनसाइड, सेन्टर, आउटसाइड दिएको छ, यसलाई यत्तिकै छोड्नुहोस् र ब्लेन्डिङमा पनि नर्मल नै राख्नुहोस्। त्यसपछि ओके गरौँ। ओके गरिसकेपछि मैले कन्ट्रोलसँग डी थिचेमा डिसेलेक्ट हुन्छ। यहाँ फोटोको चारैतिर ब्ल्याक कलरको बोर्डर देख्न सक्नुहुन्छ। यसो गर्दा पछि फोटो प्रिन्ट गरिसकेपछि कैँचीले काट्नको लागि सजिलो पर्नेछ। अब हामीले एउटा प्याटर्न बनाउनु पर्ने हुन्छ। प्याटर्न बनाउनुभन्दा पहिला कन्ट्रोलसँग टी थिच्नुहोस्। त्यसपछि फोटोको साइजलाई थोरै यसरी घटाइदिनुहोस् र बिचमा लगेर राख्नुहोस्। यसरी फोटो बिचमा राखिसकेपछि छेउछाउमा चारैतिर ट्रान्सप्यारेन्ट हुन्छ। अब तपाईँ एडिट अप्सनमा जानुहोस्। एडिट अप्सनमा गइसकेपछि यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ र यहाँ तल डिफाइन प्याटर्न भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि प्याटर्नको नाम दिनुहोला। जस्तै म यहाँ पिपी साइज फोटो भनेर नाम दिन्छु। यसरी म यहाँ प्याटर्न डिफाइन गरिसकेपछि एउटा नयाँ फाइल ओपन गर्छु। यहाँ नाममा पासपोर्ट साइज फोटो भनेर नाम दिन्छु अनि डकुमेन्ट टाइपमा क्लिपबोर्ड चुज गर्नुहोला। त्यसपछि विड्थ चुज गर्नुपर्ने हुन्छ। विड्थमा 1200 पिक्सल, हाइटमा 800 पिक्सल र रिसोल्युसनमा 300 पिक्सल र ब्याकग्राउन्ड कन्टेन्टमा व्हाइट गर्नुहोस् र यसलाई ओके गर्नुहोस्। त्यसपछि यहाँ तपाईले एउटा नयाँ ब्ल्याङ्क फाइल देख्न सक्नुहुनेछ। त्यसपछि एडिट अप्सनमा जानुहोस्।
अनि फिल अप्सनमा जानुस्। यो अप्सनमा गइसकेपछि यहाँ फरग्राउन्ड कलर भन्ने छ। यहाँ कन्टेन्टमा क्लिक गरेर प्याटर्नमा क्लिक गर्नुहोला, प्याटर्न चुज गर्नुहोला। प्याटर्नमा क्लिक गरिसकेपछि यहाँ विभिन्न प्याटर्नहरू देखाउँछ र मैले यहाँ अघि बनाएको प्याटर्न चुज गर्छु र यसलाई ओके गर्छु। ओके गर्ने बित्तिकै ब्ल्याङ्क फाइलमा, ब्ल्याङ्क डकुमेन्टमा पासपोर्ट साइजको फोटो अटोमेटिक रूपमा बन्छ। त्यसपछि फाइलमा गएर यसलाई सेभ गर्नुहोस्। सेभ गर्दा जेपिजी अथवा पिएनजी फर्मेटमा गर्नुहोला। साथीहरू, यसरी सजिलैसँग फोटोसपमा पासपोर्ट साइजको फोटो तयार पार्न सकिन्छ। यो फोटोलाई तपाईले कुनै पनि डिजिटल फोटो स्टुडियोमा लगेर दिनुभयो भने 15-20 रुपियाँमा पुरै फोटोको प्रिन्ट निस्किन्छ। 150-200 लाग्ने काम 15-20 रुपियाँमा गर्न सक्नुहुनेछ। यसरी तपाईले पैसा पनि बचाउन सक्नुहुनेछ। यदि तपाईको आफ्नो पसल अथवा फोटो स्टुडियो छ भने यो तरिका अपनाएर फोटो तयार गरी पैसा पनि कमाउन सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे अवश्य लाइक गर्नुहोला। तपाईले जानेको कुरा अरूलाई थाहा नहुन सक्छ, त्यसैले भिडियोलाई सेयर गर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा भएमा कमेन्ट गर्न नबिर्सिनुहोला। यो च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने या अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला। सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाए भिडियोहरूको नोटिफिकेसन हजुरलाई मिल्नेछ। फेरि अर्को भिडियोमा भेट गर्ने आशा राख्दै बिदा माग्छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।